आज चाहिँ मैले मेरो आमाको गवाही लिएर आएको छु। तपाईँलाई थाहा छ कि सानो उमेरदेखि नै मैले विश्वास गर्नु चाहिँ, मैले प्रभुमा विश्वास गर्नु चाहिँ मेरो आमाकोबाट सिकेको। उहाँ आफैले पनि सानो सानो कुराहरूमा उहाँले विश्वास गर्नुहुन्थ्यो अनि हामीलाई पनि उहाँले परमेश्वरमा विश्वास गर्न चाहिँ हामीलाई घरबाटै सिकाउनु भएको। अक्टोबर लाग्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने कि क्रिसमस आउँदैछ, जाडो महिना आउँदैछ, अब तातो तातो लुगाहरू लाउनु हो, जुत्ताहरू लाउनु हुन्छ, अहिलेदेखि नै प्रार्थना गरे, हाम्रोमा चाहिँ छैन भनेर भन्नुहुन्थ्यो कि। अनि हामी चाहिँ एकदम नानीहरू त हो नि है, अब अक्टोबरदेखि नै प्रभु हामीलाई चाहिँ तपाईँले क्रिसमसमा चाहिँ तपाईँले तातो तातो लुगाहरू तपाईँले जुटाइदिनुहोस्, जुत्ताहरू जुटाइदिनुहोस् भनेर चाहिँ खुब प्रार्थना गर्थ्यो। अनि तपाईँलाई थाहा छ क्रिसमस आउँदाखेरि हामीले जहिले पनि एभ्री क्रिसमसमा नयाँ जुत्ता नयाँ लुगा चाहिँ हामीले लगाएकै हुन्थ्यौँ। अनि आमा बाबाकोबाट कहाँबाट आउँथ्यो हामीलाई मतलब पनि हुन्थेन कि, तर हामीले चाहिँ त्यति बेला त हामीले रियलाइज पनि गर्थेनौँ। तर म अहिले रियलाइज गर्छु कि कहाँबाट जुटायो होला। तर मलाई यति थाहा छ कि परमेश्वरले मेरो आमाको मेरो पापाको विश्वासमा कदर गर्नुभयो अनि उहाँले जुटाउनु भयो, किनभने उहाँ जेहोवा यिरे, जेहोवा जायरा हुनुहुन्छ है, यहोवा यिरे परमेश्वर हुनु, जुटाउने प्रभु हुनुहुन्छ। आमेन। तर आज म तपाईँहरूलाई नि अस्ति भर्खरै घटेको घटना म तपाईँहरूलाई सुनाउन चाहन्छु, जसमा चाहिँ तपाईँहरूको विश्वास चाहिँ अझ बढेर जाओस् मेरो इच्छा। मेरो भाइले भन्नुभएको नि, मेरो भाइ चाहिँ is a sole take care of my mama है। अनि उहाँले भन्नुभएको कि आमा बिहानै उठ्नुभयो अरे, अनि चिया खाँदै गर्दाखेरि आमाले के भने अरे भने, मलाई त कस्तो च्याउ खानु मन लाग्यो, कस्तो त्यो झरी च्याउ खानु पाए नि हुन्थ्यो, अब त झरी च्याउहरू उम्रिने बेला भयो होला भनेर भन्नुभयो अरे। त्यसको 2 घन्टामा तल हाम्रो आफन्तै मान्छे आएर चाहिँ मेरो आमालाई के अरे आन्टी भनेर अनि झोला दिनुभयो अरे। अनि तपाईँलाई यो ल्याइदिएको नि, यसो खोलेको त च्याउ रहेछ अरे कि। 2 घन्टा बित्दा नबित्दा परमेश्वरले आमाको इच्छा प्रकट, आमा इच्छा पुरा गर्नुभयो। म तपाईँलाई के भन्छु भने यो सानो गवाही हो, तर म तपाईँलाई के भन्न चाहन्छु भने नि, परमेश्वरको वचनले के भन्छ, delight yourself also in the Lord and he will give you the desires of your heart. तिमीहरू उहाँमा मग्न हौ अनि उहाँले तिमीहरूको इच्छालाई पुरा गर्नुहुन्छ। खाँचोलाई मात्र होइन, उहाँ तपाईँको इच्छालाई पनि उहाँले पुरा गर्नुहुन्छ। Follow for more and I'll see you again.